आज हामी सर्भिस मार्केटिङ सब्जेक्ट अन्तर्गत च्यालेन्जेस इन सर्भिस सेक्टर अर्थात् सेवा क्षेत्रसँग सम्बन्धित चुनौतीहरूको बारेमा डिस्कस गर्छौँ। हामीले अगाडिको भिडियोहरूमा सर्भिस भनेको के हो, यो वस्तुभन्दा कसरी फरक छ, यसका के के फरक विशेषताहरू छन् त्यसको बारेमा बुझिसक्यौँ। र अब हामी सर्भिस सेक्टर वस्तुभन्दा फरक त छ र यसका के के आफ्नै किसिमका चुनौतीहरू वा च्यालेन्जेसहरू छन् त ती कुराको बारेमा डिस्कस गर्छौँ। र सामान्यतया सर्भिस सेक्टरको च्यालेन्जेसहरूलाई हामीले हेर्छौँ भने यी 10वटा पोइन्टहरूलाई उल्लेख गर्न सक्छौँ र तीमध्ये पनि यो अगाडिको जुन चारवटा सर्भिस सेक्टरको विशेषतासँग सम्बन्धित चुनौतीहरू छ त्यसलाई चाहिँ हामीले विशेष जोड दिनुपर्दछ। सर्भिसको एउटा मुख्य विशेषता भनेको इन्ट्यान्जिबिलिटी हो। यसलाई हामी देख्न र छुन सक्दैनौँ र यो विशेषता नै आफैमा फेरि समस्या बनेर पनि आइदिन्छ, किनकि जब कुनै वस्तु हामीले किन्छौँ त्योभन्दा अगाडि हामी त्यसलाई चेक गर्न सक्छौँ, छुन सक्छौँ, देख्न सक्छौँ, ट्राई गर्न सक्छौँ। तर सर्भिसको केसमा हामी त्यस्तो गर्न सक्दैनौँ। सर्भिस प्रयोग गर्नु, सर्भिस किन्नुभन्दा पहिला हामी सर्भिस के कस्तो छ भनेर त्यसलाई चाहिँ जज गर्न सक्दैनौँ, किनकि सर्भिस देखिँदैन वा छुन सकिँदैन। त्यसैले त्यो किसिमको समस्यालाई, त्यो किसिमको अनसर्टेन्टीलाई एउटा सर्भिस प्रोभाइडरले कसरी ओभरकम गर्ने त नि, how to manage that problem, how to overcome that risk भन्ने कुरा चाहिँ एउटा ठुलो च्यालेन्ज हो। अब त्यो च्यालेन्जलाई ओभरकम गर्नको लागि एउटा सर्भिस बिजनेसले के गर्न सक्छ भन्दा आफ्नो ब्रान्ड इमेजलाई चाहिँ स्ट्रङ बनाउन चाहिँ प्रयासहरू गर्नुपर्दछ र कस्टमरले त्यो ब्रान्ड जुन चाहिँ क्रिएट गरेको छ त्यो नाम सुन्न साथ वा त्यो ब्रान्डको एउटा लोगो देख्न साथ पनि ए यो त भरपर्दो छ है भन्ने खालको विश्वास जगाउनु चाहिँ जरुरी छ। त्यस्तै सर्भिसको अर्को विशेषता इन्सेपरेबिलिटी पनि हो र यो आफैमा एउटा च्यालेन्ज पनि हो। हामीले एउटा सर्भिस जुन सर्भिस प्रोभाइडरले दिन्छ त्यो सर्भिस र सर्भिस प्रोभाइड गर्ने व्यक्ति चाहिँ फरक फरक हुँदैन। कस्टमर र सर्भिस प्रोभाइडर चाहिँ सँगसँगै उपस्थित हुनुपर्ने स्थिति आउँछ। जस्तै एउटा बिरामीले आफ्नो उपचार गर्न हस्पिटलमा जान्छ भने त्यहाँनिर उसले चाहिँ सर्भिस प्रोभाइडरसँग प्रत्यक्ष व्यवहार गर्दछ। सर्भिस डेलिभरी पनि कस्टमर र सर्भिस प्रोभाइडरको प्रत्यक्ष उपस्थितिमा हुन्छ। तर एउटा वस्तुको केसमा हामी चाइनामा उत्पादन गरेको आइफोन सजिलै नेपालमा वा विश्वको कुनै पनि देशमा पुर्याउन सक्छौँ र त्यसको लागि आइफोन कम्पनी जुन चाइनामा चाहिँ उत्पादन हुन्छ त्यो फ्याक्ट्री नै नेपालमा आउनुपर्छ भन्ने जरुरी छैन वा इन्डियामा जानुपर्छ भन्ने जरुरी छैन। हामी चाहिँ वस्तुलाई एक ठाउँबाट अर्को ठाउँमा सहजै चाहिँ पुर्याउन सक्छौँ, डेलिभरी गर्न सक्छौँ। तर सर्भिसको केसमा सर्भिस प्राप्त गर्नको लागि एउटा जुन सर्भिस प्रोभाइडर छ, एउटा जुन सर्भिस बिजनेस छ, उसले चाहिँ आफ्नो कस्टमरसँग प्रत्यक्ष रूपमा भेट्नुपर्ने आवश्यकता, इन्टरेक्सन गर्नुपर्ने आवश्यकता हुन्छ। यसले गर्दा चाहिँ सर्भिसलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउन गाह्रो छ र त्यही कारणले गर्दा एउटा सर्भिसको क्वालिटी पनि सर्भिस प्रोभाइडरमा चाहिँ भर पर्दछ। एउटा सर्भिस दिने व्यक्तिको स्किल, क्षमता, एक्सपिरियन्स, उसको मुड कस्तो छ त्यसमा पनि भर पर्दछ। जस्तै एउटा health care, education, hair cut सम्बन्धी सेवा लिनको लागि चाहिँ एउटा कस्टमर हेयर कट लिनको लागि बार्बर सप पुग्नु पर्यो, एजुकेसन लिनको लागि युनिभर्सिटी पुग्नु पर्यो, त्यस्तै हेल्थ सर्भिस लिनको लागि हस्पिटल पुग्नु पर्यो। त्यसैले चाहिँ यो कस्टमर र सर्भिस प्रोभाइडरलाई छुट्याउन नसकिने एउटा जुन विशेषता छ सर्भिसको, त्यो नै आफैमा पनि एउटा च्यालेन्ज हो। सर्भिसको अर्को विशेषता भनेको भेरिएबिलिटी इन सर्भिस क्वालिटी हो। सर्भिस क्वालिटी चाहिँ सधैँ एकनासको रहँदैन, किनकि यो व्यक्ति अनुसार पनि फरक पर्दछ र एउटै व्यक्तिले सर्भिस दिन्छ र उही कस्टमरले सर्भिस लिन्छ भने पनि उनीहरूको मुड, उनीहरूको एक्सपेक्टेसन आदि इत्यादिको आधारमा चाहिँ त्यो सर्भिस क्वालिटीमा भिन्नता आउँछ। र यो कुरालाई म्यानेज गर्न एउटा सर्भिस बिजनेसको लागि ठुलो च्यालेन्ज हो, किनकि सर्भिस क्वालिटीमा फरक महसुस गर्दाखेरि एउटा कस्टमरलाई स्याटिस्फ्याक्सन हुँदैन र उनीहरू चाहिँ फेरि त्यही व्यवसायमा वा त्यही सर्भिस प्रोभाइडरकोमा नआउने चान्सेस बढी हुन्छ। त यसलाई कसरी कम गर्न सकिन्छ भन्दा स्टाफहरूलाई सर्भिस प्रोभाइडरहरूले राम्रो खालको ट्रेनिङको व्यवस्था गरेर उनीहरूलाई चाहिँ अलिकति सर्भिस राम्रो दिनुपर्छ भनेर मोटिभेट गरेर र सकेसम्म सर्भिसको प्रोसेसहरूलाई चाहिँ अलिकति स्ट्यान्डर्डाइज बनाएर यो समस्यालाई केही हदसम्म कम गर्न सकिन्छ। तर पूर्ण रूपमा चाहिँ सर्भिस क्वालिटीको भेरिएबिलिटीलाई हटाउन सकिँदैन, किनकि यो सब्जेक्टिभ कुरा हो। एउटा कस्टमरले कसरी सोध्छ, कसरी चाहिँ कुनै कुरालाई पर्सिभ गर्छ, कसरी चाहिँ उसले मिनिङ दिन्छ, ऊ कस्तो मुडमा छ, ती सम्पूर्ण कुराले चाहिँ सर्भिस क्वालिटीलाई डिटरमाइन गर्ने भएको हुँदा सर्भिस क्वालिटीमा भेरिएबिलिटी वा इन्कन्सिस्टेन्सी चाहिँ रहन्छ। तर यसलाई केही कम गर्न हामीले स्टाफ ट्रेनिङ, मोटिभेसन प्रोग्रामको कुराहरूलाई चाहिँ जोड दिन सक्छौँ। त्यस्तै सर्भिसको अर्को विशेषता र वा च्यालेन्ज पनि भनौँ हामी, पेरिसेबिलिटी। यसलाई चाहिँ हामी स्टोर गरेर राख्न सक्दैनौँ। आज नेपाल एयरलाइन्सको एरोप्लेन काठमाडौँबाट दुबई जान्छ र त्यस क्रममा त्यसमा 10 सिट खाली रहन्छ भने अब त्यो खाली 10 सिटलाई चाहिँ हामी स्टोर गरेर राख्न सक्दैनौँ। तर सामानको केसमा यदि हामीले 100वटा उत्पादन गर्ने ठाउँमा 150वटा उत्पादन गरेका छौँ भने 50वटा सामानलाई चाहिँ स्टोर गरेर राख्न सक्छौँ। त्यसैले चाहिँ सर्भिस बिजनेसमा यो ओभर बुकिङ, अन्डर बुकिङको समस्याहरू चाहिँ आइरहने गर्दछ। कहिले चाहिँ एकैचोटि संस्थाले पुरा गर्न सक्ने डिमान्ड भन्दा, सप्लाई गर्न सक्ने भन्दा बढी डिमान्ड हुन्छ भने कहिले एकदमै कम डिमान्ड आउँछ। अब यसलाई चाहिँ सर्भिस बिजनेसले कसरी ट्याकल गर्ने, यो समस्यालाई कसरी चाहिँ समाधान गर्ने प्रयास गर्ने त? एउटा त छ डाइनामिक प्राइसिङ। यो भनेको फरक फरक प्राइसिङ रेट राख्ने। जस्तै यदि कसैले एक महिना अगाडि नै फ्लाइट बुकिङ गर्छ भने के गर्छ त, एरोप्लेन एयरलाइन्स कम्पनीहरूले अलिकति सस्तो रेटमा दिन्छ। त्यस्तै लास्ट आवरमा अब फ्लाइट हुने नै बेला भयो भन्ने बेलामा पनि सस्तोमा टिकट दिन्छ। तर भोलि पर्सिको फ्लाइटभन्दा आज हामी बुकिङ गर्छौँ भने केही महँगो टिकटिङहरू गरिरहेको हुन्छ। त्यो चाहिँ पेरिसेबिलिटी म्यानेजमेन्ट गर्नको लागि सर्भिस प्रोभाइडरहरूले अपनाउन सक्ने केही स्ट्राटेजी वा टेक्निकहरू हो। त्यस्तै सर्भिस बिजनेसको अर्को च्यालेन्ज भनेको ल्याक अफ स्ट्यान्डर्डाइजेसन हो। जस्तै यदि हामी एउटा बिस्कुट उत्पादन गर्छौँ भने त्यो उत्पादन गर्ने एउटा प्रक्रिया हुन्छ र प्रत्येक बिस्कुट उत्पादन गर्नको लागि हामी त्यही प्रक्रिया फलो गर्न सक्छौँ। तर सर्भिसको केसमा एउटा कस्टमरको आवश्यकता फरक फरक हुन सक्छ। त्यसले गर्दा एउटै फिक्स्ड तरिकाले चाहिँ हामी सेवाको उत्पादन गर्न सक्दैनौँ। जस्तै एउटा हस्पिटलमा आउने उही समस्या भएका बिरामीलाई पनि हामीले फरक फरक प्रक्रिया अपनाउनु पर्ने हुन सक्छ। जस्तै दुईवटा बिरामी एक्सिडेन्ट भएर आए, तर एउटालाई चाहिँ डायबिटिजको समस्या छ भने उसलाई अपरेसन गर्दा डाक्टरहरूले अलि बढी ख्याल गर्नुपर्छ, फरक कुराहरूमा पनि ख्याल गर्नुपर्छ। त्यहीँनिर अर्को सामान्य स्वस्थ व्यक्ति एक्सिडेन्टमा परेको छ भने उसको रिकभर चाहिँ चाँडो हुन्छ। हस्पिटलले दिने सेवा, डाक्टरले चाहिँ प्रयोग गर्ने विधिहरू पनि केही मात्रामा फरक पर्न सक्छ। सरसल्लाह जुन बिरामीलाई दिइन्छ त्यो कुरामा पनि फरक पर्न सक्छ। जस्तै डायबिटिज भएको बिरामीहरूलाई धेरै गुलियो खानेकुराहरू वा औषधि पनि कुनै बढी मात्रामा गुलियो, बढी सुगर भएको छ भने त्यो कुराहरूको चाहिँ अभोइड गरिन्छ। त्यो के हो त? ल्याक अफ स्ट्यान्डर्डाइजेसन हो। एउटै प्रक्रिया चाहिँ प्रत्येक क्लायन्टलाई चाहिँ युज गर्न सकिन्छ भन्ने चाहिँ सर्भिस सेक्टरमा हुँदैन, किनकि फरक फरक क्लायन्टलाई उनीहरूको आवश्यकता, उनीहरूको समस्या अनुसार चाहिँ सर्भिसलाई चाहिँ कस्टमाइजेसन गर्नुपर्ने हुन्छ। जस्तै अर्को होटल बिजनेसलाई नै हामी हेऱ्यौँ भने पनि कसैलाई चाहिँ सामान्य उदाहरणको रूपमा हेऱ्यौँ भने चटपटमा पनि कसैले चाहिँ अलि बढी पिरो खान्छन् भने कसैले चाहिँ पिरो खाँदै खाँदैनन्। त्यस्तै कसैले नुन कम खान्छन्, कसैले फेरि झोलवाला जुन अमिलो हुन्छ त्यो कम खान्छ। त्यसरी चाहिँ कस्टमरको आवश्यकता अनुसार चाहिँ एउटा सर्भिस बिजनेसले चाहिँ कस्टमाइज गर्नुपर्ने अवस्था हुन्छ र यो उनीहरूको लागि एउटा च्यालेन्ज हो। त्यस्तै अर्को छ डिफिकल्टी इन मेजरिङ क्वालिटी। वस्तुको क्वालिटी मापन गर्ने निश्चित मापदण्डहरू हुन्छ, तर एउटा सर्भिस क्वालिटी कतिको सर्भिस क्वालिटी हो त यो भनेर मापन गर्ने मापदण्ड चाहिँ स्पष्ट मापदण्ड हुँदैन। कुनै पनि व्यवसायको सर्भिस क्वालिटी कस्तो छ भनेर एउटा कस्टमरले कस्तो अनुभव गर्छ, उसले कतिको सेटिस्फ्याक्सन फिल गर्छ, उसले कस्तो पर्सेप्सन बनाउँछ, त्यसमा आधारित हुन्छ। त्यसले गर्दा सर्भिस क्वालिटी एउटा सब्जेक्टिभ कुरा भइदिन्छ, यसलाई चाहिँ ठ्याक्कै नाप्ने एउटा आधार हुँदैन, जसले गर्दा सर्भिस बिजनेसेसहरूलाई चाहिँ आफ्नो सर्भिस क्वालिटी कति हो, कसरी राख्ने भन्ने कुरामा चाहिँ अलिकति समस्या पैदा हुन्छ। त्यस्तै सर्भिस सेक्टरको अर्को च्यालेन्ज भनेको हाई कस्टमर इन्भल्भमेन्ट हो। वस्तुको केसमा कुनै वस्तु चाइनामा, इन्डियामा, अमेरिकामा, थाइल्यान्डमा, भेनेजुएलामा उत्पादन हुन्छ, नेपालमा आउँछ, नेपालको कस्टमरले सहज रूपमा युज गर्छन्। तर सर्भिसको केसमा धेरैजसो सर्भिसहरू जहाँ उत्पादन भएको छ त्यहीँ नै कन्जम्सन हुन्छ। सेवा उत्पादनको क्रममा कन्ज्युमर पनि त्यहीँ उपस्थित हुने, उनीहरूको पनि चाहिँ भूमिका हुने गर्दछ। जस्तै एउटा ल फर्ममा हामीले कानुनी सल्लाह लिन जान्छौँ भने त्यो लयरले दिइराख्ने सल्लाह र हामीले सुनिराख्ने सल्लाह चाहिँ त्यो के हो? सर्भिस हो। र त्यस क्रममा एउटा कस्टमरले कस्तो बिहेभियर गर्छ, उसले कस्तो खालको एक्सपेक्टेसनहरू राख्छ, उसले पनि कोअपरेट गर्छ कि गर्दैन सर्भिस प्रोभाइडरसँग, त्यो खालको कुराहरूले पनि सर्भिसलाई चाहिँ सर्भिस डेलिभरी गर्ने प्रक्रियालाई चाहिँ सहज वा अप्ठ्यारो पार्न सक्छ। त्यसैले चाहिँ एउटा सर्भिस बिजनेसको लागि कस्टमरहरूको हाई इन्भल्भमेन्ट रहनु पनि एउटा ठुलो च्यालेन्ज हो। त्यस्तै अर्को छ डिपेन्डेन्स अन पिपल। कुनै पनि सर्भिस अर्गनाइजेसनले आफ्नो सर्भिस दिने कुरामा चाहिँ आफ्नो इम्प्लोइजहरूमा एकदम धेरै भर पर्नु पर्ने गर्दछ। यदि इम्प्लोइहरूले कस्टमरसँग नराम्रो खालको व्यवहार गरिदिए भने कस्टमरहरू डिसेटिस्फाई हुन्छन् र त्यसले गर्दा एउटा सर्भिस बिजनेसको व्यवसायमा नै ठुलो धक्का पुग्दछ। सर्भिस सेक्टरको अर्को मुख्य च्यालेन्ज भनेको डिमान्ड फ्लक्चुएसन हो, मागमा गडबडी। एउटा वस्तुको पनि मागमा घटबडी हुन सक्छ, तर त्यसमा एउटा समस्या के छैन भन्दा हामीले वस्तुलाई स्टोर गरेर राख्न सक्छौँ, तर एउटा सर्भिसलाई हामी स्टोर गरेर राख्न सक्दैनौँ। त्यसैले गर्दा सर्भिस सेक्टरमा आउने यो डिमान्डको घटबढीले चाहिँ एउटा सर्भिस प्रोभाइडरलाई, एउटा सर्भिस बिजनेस गर्ने व्यवसायलाई चाहिँ ठुलो चुनौती प्रदान गर्दछ। र एउटा सर्भिसको नेचर पनि कस्तो हुन्छ भन्दा कहिलेकाहीँ एकदमै धेरै डिमान्ड हुने र कहिलेकाहीँ त्यो डिमान्ड ह्वात्तै घटेर जाने हुन्छ। जस्तै एउटा टुरिज्म सेक्टरकै कुरा गर्ने हो भने पनि सिजनमा टुरिज्म सेक्टरमा धेरै राम्रो व्यापार हुन्छ, त्यहीँनिर अफ सिजनमा चाहिँ टुरिज्म सेक्टरमा धेरै कम मात्रामा बिजनेस हुन्छ। त्यसैले चाहिँ यो खालको डिमान्ड फ्लक्चुएसनलाई म्यानेज गर्नु पनि एउटा सर्भिस सेक्टरको लागि ठुलो च्यालेन्ज हो। त्यस्तै अर्को च्यालेन्ज छ कम्पिटिसन एन्ड डिफ्रेन्सिएसन। सर्भिस सेक्टरमा के हुन्छ भन्दा प्रत्येक व्यवसायीहरूले अफर गर्ने सर्भिसेसहरू उस्तै उस्तै हुन्छ। त्यसैले गर्दा आफ्नो कम्पिटिटर वा प्रतिस्पर्धीको भन्दा आफ्नो सेवालाई कसरी फरक बनाउने भन्ने एकदम थोरै आधारहरू हुन्छन् र यो एउटा सर्भिस सेक्टरको लागि ठुलो च्यालेन्ज हो। जस्तै वस्तुको केसमा के हुन्छ भन्दा हामी प्राइसिङको कुरा भयो, प्याकेजिङको कुरा भयो र क्वालिटीको कुरा वा एडिसनल फिचर्सको कुराहरू, ती विभिन्न आधारमा धेरै प्रकारका आधारहरूको आधारमा डिफ्रेन्सिएसन गर्न सक्छौँ। तर सर्भिसको केसमा के हुन्छ भन्दा त्यो डिफ्रेन्सिएसन गर्ने आधारहरू चाहिँ एकदम स्पष्ट रूपमा हुँदैन। जस्तै हामीले प्राइस कम राख्ने स्ट्राटेजी बनायौँ, तर यदि कन्ज्युमरको मनमा सस्तो भनेको नै लो क्वालिटीको भन्ने खालको धारणा रह्यो भने के हुन्छ भन्दा सर्भिस बिजनेसमा त्यो कुराले फेरि हामीलाई डिफ्रेन्सिएसन, कम्पिटिटिभ एडभान्टेज दिनुभन्दा पनि उल्टो घाटा पनि बनाउन सक्छ। यस्ता विभिन्न खालका उदाहरणहरूको सहयोगमा हामीले के भन्न सक्छौँ भन्दा सर्भिस बिजनेस सेक्टरमा चाहिँ आफ्नो कम्पिटिटर भन्दा आफू के कुरामा फरक छौँ भनेर स्पष्ट रूपमा छुट्याउन चाहिँ निकै च्यालेन्जिङ काम हो। हस् त साथीहरू, आजको भिडियोमा यति नै। अर्को भिडियोमा यहाँहरूसँग भेट हुने नै छ। धन्यवाद।